जनकपुरको डान्स बारमा यौन कार्य अस्वीकार गर्दा युवतीमाथि निर्घात कुटपिट, दुई स्टाफ पक्राउ। डान्स बारका सञ्चालकले कामदार युवतीलाई यौन कार्यका लागि दिएको दबाव अस्वीकार गर्दा सामूहिक कुटपिट भएको छ। घटनापछि प्रहरीले बारका कर्मचारीलाई नियन्त्रणमा लिई मुद्दा चलाएको छ। घटना जनकपुरधाम उपमहानगरपालिका 14 मुजेलिया स्थित मुख्य सडकसँगै रहेको Black and White Dance Bar क्लबमा चैत पहिलो सप्ताहमा भएको हो। सम्पर्कमा आएका चारजना युवतीले कुटपिटका कारण आफूहरू घाइते भएको बताए। ती युवतीहरूको निवेदनका आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाले बारका लेखापाल सञ्जय कुमार यादव र काशिन्द्र महतोलाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि मानव बेचबिखन तथा ओसार पोसारको मुद्दा चलाइने जिल्ला प्रहरी प्रवक्ता डीएसपी गणेश बहादुर बमले बताए। मुजेलियाको व्यस्त सडक छेउमै रहेको उक्त बारमा वेट्रेस बार गर्लको रूपमा कार्यरत युवतीलाई केही समयदेखि व्यवस्थापनले ग्राहकसँग शारीरिक सम्बन्ध राख्न दबाब दिँदै आएको थियो। चैत 3 गते सोही विषयमा विवाद हुँदा युवतीहरूले हामी इज्जत बेच्न सक्दैनौँ भन्दै प्रतिकार गरे। त्यसपछि उनीहरूलाई एउटै कोठामा थुनेर लाती मुक्का पाइपले निल्दा बस्ने गरी कुटपिट गरिएको थियो। पीडित युवतीहरूका अनुसार उनीहरूलाई बाहिर निस्कन नदिई मोबाइल समेत खोसिएको थियो। हामी आर्थिक अभावले काम गर्न आएका थियौं, तर हामीलाई यहाँ यौन दासी जस्तो व्यवहार गर्यो, एक पीडितले भनिन्। उनीहरूले डान्स बार भित्रै ग्राहकसँग रकम लिएर यौन धन्दा गराउने गरेको दावी गर्दै आफूहरूलाई कर काप, धम्की र शोषणमा पारिएको बताएका छन्। साथै काम गरे बापतको ज्याला तथा टिप्स समेत नदिएको भन्दै कानून बमोजिम कारवाही र बक्यौता रकम दिलाइदिन प्रहरी समक्ष माग गरेका छन्। बारका सञ्चालक यसअघि पनि यस्तै आरोपमा प्रहरी कारवाहीमा पारेका थिए। पीडित युवतीले आइतबार मानव बेचबिखन तथा ओसार पसारको जाहेरी दिएपछि धनुषा जिल्ला अदालतले अनुसन्धानको निम्ति म्याद थप गरेको छ। मुजेलिया क्षेत्रमा सञ्चालित डान्स बारहरूको युवतीलाई आकर्षक तलबको प्रलोभन पारेर ल्याउने र पछि दबावमा पारेर यौन कार्यमा लगाउने गिरोह सक्रिय रहेको स्थानीयको गुनासो छ। अहिले पीडित युवतीहरूलाई सुरक्षित स्थानमा राखी उपचार र कानूनी परामर्श दिने काम भइरहेको प्रहरीले जनाएको छ। नेपालको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानव बेचबिखनमा संलग्नलाई 10देखि 20 वर्षसम्म कैद र 50,000देखि 5 लाख रुपियाँसम्म जरिवानाको कडा कानून व्यवस्था छ। यो जघन्य अपराध नियन्त्रणका लागि मानिसको बेचबिखन गर्नेलाई 20 वर्षसम्म, ओसार पोसार गर्नेलाई 15 वर्षसम्म कैदको प्रावधान छ।